लामिछानेले हामीलाई हान्छ भनेर सुरक्षा दिनुभएको हामीलाई।
84मा ढौ गर्छन्, लात्ताले उडाइदिने हो यिनको निधार त। अब त कतिपल्टि ढौ गरे यी खुट्टा, आज यी खुट्टाले पसिना खाएर आफ्नो देशमा पीडित भएर सडकमा उत्रदा सब मौ पहल गर्नु पर्दैन।
करलाई करतिर, प्यानलाई करतिर, जग्गालाई करतिर, अनि अहिले यस्तो तमासा।
शुभचिन्तकहरूले नि यसो पार्टीमा कुरा राख्नुहोस् त। यो जम्मा नरेर लाख लिएर गर्दा त राज्यको सञ्चालनलाई त थाहा छ नि, कान थुनेर बसेका छन्। आउला फेरि चुनाव आउँछ के अरे, हाम्रै दैलो आउला, तिनीहरू आउने। 84 सहकारी ठग मुर्दाबाद।
कालो झन्डा प्रदर्शन गरेका छन् यति बेला। देख्न सक्छौँ कालो झन्डा प्रदर्शन भइरहेको छ।
पछाडि हटेका छन्, हामीले केही गर्न
राज्य दोहन गरेर सुरक्षा राज्यको सुरक्षा साझा गर्ने सहकारी
मुर्दाबाद। जनताको रगत पाइँदैन। तिम्रो लोकतन्त्र चाहिँदैन, तिम्रो लोकतन्त्र चाहिँदैन। हाम्रो गत फिर्ता गर, हाम्रो गत फिर्ता गर, हाम्रो गत फिर्ता गर। तिम्रो सुशासन देखियो, तिम्रो सुशासन देखियो।
र यसरी गेट लाएर राखिएको छ। रवि लामिछाने भित्र पुगेका छन्। बाहिर आन्दोलनकारीले आन्दोलन गरिरहेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएपछि अहिले बाहिर विरोध भइरहेको छ। कालो झन्डासहित नाराबाजी भइरहेको छ दर्शकबिन यति बेला।
त्यो त
भयो, धन्यवाद।
भन्नुहुन्छ
कार्ड छ भने चाहिँ इन्ट्री गराइदिनु है। धन्यवाद।
कुन कार्ड भने?
कुन कार्ड हो भने? त्यो कार्ड बनाउनु भएको थियो नि है।
कसको कार्ड भन्नुभयो?
हामी कार्यकर्ता होइन, हामी त पत्रकार हो नि त नि।
पत्रकारलाई त कार्ड पर्सनल
हामी रासोपाको कार्यकर्ता होइनौँ नि, पत्रकार हौ।
कार्ड बनाउन मिल्छ, बनाइदिइहाल्नु।
मिडियाको मान्छे भित्र आउनु नपाउने हो सर।
मेरो अङ्कल भएर मात्रै म गफ गरे हो, म भन्छु।
नत्र रविलाई यहीँ बोलाइदिनु न।
पोखरा सूर्य दर्शनको पैसा लिएर ओभर बिलिङ गरेर खाने ठग आएको छ। यो कास्कीको भूमिमा यस्ता ठगहरूको प्रवेश यो प्रहरी प्रशासनले गराएको छ सुरक्षा दिएर। लज्जात्मक छ। विश्वले हेरोस् देशको सुरक्षा कहाँ घटिरहेको छ, विश्वले हेरोस्।
सर सुन्नु न, मिडियाको मान्छे पनि भित्र नो एन्ट्री हो।
अहिले चाहिँ एक्चुअली हाम्रो आन्तरिक हो नि त, यो चाहिँ तपाईँको आन्तरिक
मिटिङमा चाहिँ यहीँको विषय हामीले थोरै फुटेज
ए हजुर, होइन म
अलिकति फुटेज खिच्नका लागि पनि भित्र आउनु नपाउने हो।
अलिकति फुटेज खिच्नु पर्यो।
टेरिटोरीभित्र जान्नौँ हामी, सार्वजनिक स्थलबाट बोल्छौँ, उनीहरूको टेरिटोरीभित्र जान्नौँ, हामीलाई कानुन थाहा छ। उनीहरूको टेरिटोरीभित्र जानु हाम्रो गल्ती हुन्छ। सुन्नु, हामी गेटभित्र जान्नौँ, हामी सार्वजनिक स्थलबाट बोल्न पाउँछौँ।
हाम्रो पिरमौरका पोख्ने मात्रै हो हामीले,
किनभने हामी सार्वजनिक स्थलमा बोल्न पाइन्छ। त्यो बाटोमा भन्दा बाटो बाहिर, बाटोभन्दा राइटमा छौँ, राइटमा। जनताले तिमीहरूलाई जेल बनाइदिए आज कास्की जिल्लामा।
ग्यालेक्सी जेल भयो रविलाई,
लामिछानेले गेट बन्द छ, जन जेलभित्र रवि पर्यो आज।
जेल हो,
बाटोमा छैनौँ sir, right side,
galaxy रविलाई जेल हो,
राइट साइड
ग्यालेक्सी रविलाई जेल हो,
जेल हो, जेल हो। रासपा सबै जेलभित्र छ, कास्कीको कस्टडीभित्र छ आज। जनताको जेलभित्र हेर्नु, गेट लगाएर बस्नु भनेको जनताबाट डराएर हो।
मान्छे जेलमा छ, माइक्रो बसमा हिँड्ने मान्छे जेलमा छ।
जेलमा छ, जेलमा छ।
एकजना पनि यहाँ एकजना।
तर भित्र गएर सुन, भित्र गएर पत्रकारले एक सर्ट मात्रै फोटो खिच्छु भन्दाखेरि तपाईँहरू नदिने।
गर्दैन त्यसलाई हामी कुनै पनि
आजको हाम्रो यो आन्दोलन भन्दा नि यो विरोध कार्यक्रम हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो प्रदेश स्तरीय कार्यक्रममा पोखरा आउने भएपछि, किन भन्दा रवि लामिछानेज्यू प्रत्यक्ष संलग्न भएको जोडिएको विषय हो यो। यो छवटा सहकारी जीवी राईले सञ्चालन गरेका छवटा सहकारीमा प्रत्यक्ष संलग्न रहेको भएको हुनाले हामीले पहिला पनि पुष्पकमल दाहाल, प्रधानमन्त्री पुष्पकमल दाहाल आउँदाखेरि पनि कालो झन्डा र विरोध गरेका थियौँ, हाम्रो माग पुरा भएन भनेर। त्यतिखेर पनि हामीले के उद्घोष गरेका थियौँ भने बालवाला सरकारमा रहेका कुनै पनि सरकारका प्रतिनिधिहरू, बाल सरकारका प्रतिनिधि होस् या हाम्रा सहकारीसँग जोडिएका जो कोही आए पनि हामी पोखरामा कालो झन्डा देखाउने विरोध कार्यक्रम गर्छौँ भनेर त्यतिखेर तय गरेका थियौँ। त्यही अनुरूप हाम्रो चाहिँ तय भएकै कार्यक्रम हो। र अहिलेको यो लक्षित के छ भने गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री हुँदाखेरि दुई पटकसम्म गृहमन्त्री हुँदा पनि उहाँले जनतालाई कुनै किसिमको न्याय र को अनुभूति गर्ने काम गरिदिनु भएन। हामीले उहाँसँग धेरै अनुनय विनय र धेरै अनुरोध गर्दा पनि गृहमन्त्री जस्तो पदमा बसेको बेला पनि सिर्फ कुरा र स्टन्टबाजीमै समय बित्यो 4 महिना। कुनै पनि न्याय हामीले पाएनौँ, कुनै अनुभूति गर्न पाएनौँ। केही एउटा सरकारले चाहेको खण्डमा जीवी राईलाई पक्रेर नेपाल ल्याउने भन्ने कुरा एउटा राज्यको निम्ति त्यति ठुलो विषय हो जस्तो हामीलाई लाग्दैन। तर यो कुरो पनि भएन र अहिले पनि भइराखेको छैन। अहिले त उहाँ गृहमन्त्री हुनुहुन्न। सूर्यदर्शन सहकारी समानता सानो पाइला सुप्रिम सहारासँगै जोडिएको विषयसँग उहाँ जोडिनु भएको छ। उहाँलाई पनि संसदीय छानबिन समितिले बयान लियो, हामीसँग पनि लियो, कास्की प्रहरीले पनि बयान लियो होइन। त्यो भएको हुनाले उहाँलाई यो अनुभूति होस्, उहाँका सबै मान्छेलाई अनुभूति होस्, हामीले न्याय पाएका छैनौँ। त्यसको विषयमा यो एउटा विरोध कार्यक्रम हो। हामीलाई निन्दा गर्नुपर्नेछ, त्यसको विषयमा यो एउटा विरोध कार्यक्रम हो।
उहाँ संलग्न हुनुहुन्छ त्यो भएको हुनाले भने नि हो।
अब त्यो एउटा कुरो उहाँ पनि संलग्न हुनुहुन्थ्यो। उहाँ संलग्न हुँदाहुँदै पनि हामीले खासै ठुलो आशा र कुनै सहकारीको पैसा अपचलनको विषयमा उहाँसँग व्यक्तिगत रूपमा कुरा नगरिकन हामीले उहाँसँग गृह मन्त्रालयमा भेटेर उहाँको गृहमन्त्री भनेको सानो पदको कुरा, सानो व्यक्ति हुनुहुन्न, उहाँ त्यतिखेर हुनुहुन्थेन, प्रधानमन्त्री पछिको दोस्रो व्यक्ति हुनुहुन्थ्यो। उहाँ गृहमन्त्री भएको बेलामा उहाँले गरिदिनु पर्ने काम पनि गरिदिनु भएन नि त, सहकारीको स पनि लिनुहुन्न नि त उहाँ कहिले पनि। म आजसम्म उहाँले रवि लामिछानेज्यूले सहकारीको विषयमा संसदको या रोस्टम होस् या चाहिँ कुनै कार्यक्रममा होस्, म सहकारीलाई, सहकारीका पीडितलाई यसो गर्छु भनेर कुनै पनि त्यस्तो आह्वान गर्नुभएको छ या सम्बोधन गर्नुभएको छ, गर्नुभएको छैन। त्यो भएर पनि यो विरोध कार्यक्रम हो।
अहिलेको सरकारले
गत हप्ता केपी शर्मा ओलीलाई भेटियो, प्रधानमन्त्रीलाई भेटेँ, त्यसपछि गृहमन्त्रीज्यूलाई भेटियो, त्यसपछि संसदीय छानबिनका सभापति तपाईँको सूर्य थापाज्यूलाई भेटियो होइन। यी सबै कुरालाई भेट्दाखेरि अब अहिलेको सरकारले एउटा के चाहिँ भएको छ भने अब भित्री रूपले कसरी काम भएको छ भन्ने कुरो कसै केही आएको छैन। यहाँ चाहिँ सबैले के भन्नुभएको छ भने संसदीय छानबिनले प्रतिवेदन बनाउँदैछ, छानबिन गर्दैछ, एकदम राम्रोसँग छानबिन हुँदैछ, त्यतिखेर त्यसपछि चाहिँ हामी चाहिँ अगाडि बढौँला भनेर त्यो एउटा चाहिँ भुल एउटा उसमा राख्ने काम मात्रै भएको छ।
त्यो भुल भुलाइमा राख्ने काम जस्तो।
भुलमा राख्ने भन्नाले अब अहिले चाहिँ केही गर्न नपर्ने, कतैबाट केही गर्न नपर्ने, संसदीय छानबिनले समितिले काम गरिरहेछ त, संसदीय छानबिनले राम्रोसँग काम गरिरहेछ, अब यो नआइन्जेलसम्म हामी यस विषयमा अगाडि केही नगरौँ भनेर जनतालाई यसो थमथम्याउने काम भएको छ। अब छिट्टै नै संसदीय छानबिन समितिको पनि प्रतिवेदन आउला र विषय के छ भने संसदीय छानबिनका प्रतिनिधिहरूसँग पनि भेटेर कुरा गर्दा धेरै थरीका कुरा आएका छन्। पीडकलाई संरक्षण दिने जस्ता कुरा पनि आएका छन्। पीडकहरू जो सञ्चालक समितिमा छन्, जो पूर्वपक्षमा थुनामा छन्, यिनीहरूलाई संरक्षण गर्ने कुरा पनि आएका छन्। कतै मिडियामा उहाँहरूकै इन्टरभ्यू हेर्दा धेरैवटा जीवी रहेछन् भने जस्तो कुरा गर्नुहुन्छ, कतै जीवी मात्रै रहेछ अरू कोही पनि होइन रहेछन् भने जस्तो कुरा पनि गरिदिनुहुन्छ। त्यो भएर हामी नै अन्यलमा छौँ। अस्तिको कार्यक्रममा के भयो कुरो, सिर्जना चोकको रवि भन्ने विषय आयो। यो मिडियामा, एउटा मिडियामा हामीले इन्टरभ्यू हेऱ्यौँ, सिर्जना चोकको रवि। अब खै यो विषय कहाँ कसरी विषयान्तर भयो? यो सिर्जना चोकको रवि भनेको को हो? सिर्जना चोकको, पोखराको सिर्जना चोकको रवि महलको रवि हुन् कि या चाहिँ हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविजी हो कि? त्यो भएर यस्ता कुरा छन्। अब तैपनि हामीले के आशा गरेका छौँ भने रमेश लेखकज्यूले पनि केपी शर्मा ओलीले व्यङ्ग्यको रूपमा अस्ति के कुरा गर्नुभयो भने अब रविलाई खायो भन्न नमिल्ने, सबै एउटा भागेको मान्छेको थाप्लोमा लगेर हालिदिया छ भनेर प्रधानमन्त्रीज्यूले पनि व्यङ्ग्यात्मक कुरा गर्नुभयो, राख्नुभयो हाम्रो अगाडि। त्यो भइसकेपछि अब हामीलाई तैपनि के आशा छ भने अब जुन संसदीय छानबिन समिति उच्चस्तरीय विशेष समिति छ, उहाँले पीडितकै पक्षमा चाहिँ प्रतिवेदन तयार गरेर पीडकहरूलाई र समितिका यी खाए मान्छेका दुरुपयोग र अपचलन गर्ने मान्छेलाई कारवाही गरी पीडितहरूको बचत फिर्ता हुने किसिममा काम अगाडि बढाउनु हुनेछ भन्ने आशावादी छौँ।
तपाईँको चाहिँ साप सुटर आएर एउटा हातमा पेस्तोल लिएर आएर तपाईँको चाहिँ के छ भने नताकिकन मलाई रेक्की गर्दै गए।
पैँती होटलमा ताला लगाउनु जानु।
म आयोगमा गएर हल्ला नगरेको भए त्यो दिन मलाई कुन ठाउँमा लगेर हत्या गर्थे, सेम कुमार पौडेलको स्टाइलले गर्थे। मलाई गृह मन्त्रालयको केही सूचना, केही मेरा समर्थकहरूले तपाईँ भाग्नुहोस्, तपाईँ हट्नुहोस्, तपाईँ जाहेरवाला रहेछ भनेपछि म चाहिँ के छ भने सिधै मानव अधिकारवादी आयोगमा गएको हो। म नाम भन्न चाहन्न उहाँहरूको, मेरो समर्थकको, तर चाहिँ मलाई चाहिँ गृह मन्त्रालयको मातहतको मान्छेहरूले नै तपाईँको हत्या गर्न खोजे। मैले सोधेँ, यहाँको एसपी साहबलाई सोधेँ, मेरो मातहतकोले होइन, तर यहाँ चाहिँ हरेक मातहतका चाहिँ प्रहरीहरू खटेका हुन्छन् गृह मन्त्रालयका मातहतका भनेर उहाँले जवाफ दिइसकेपछि मलाई झन् शङ्का लाग्यो। डाइरेक्ट मातहतका मान्छेहरूले हत्या गर्ने प्रयास गरे। चोरहरू बाँच्नको लागि न्याय खोज्न गएका मान्छेलाई सुट गर्न खोजिरहेका छन् यहाँ। त्यस कारणले हामीले न्याय पाउने कि नपाउने? अपराधीहरूले राज्य सत्ता चलाएर श्रम गर्ने मान्छेहरूलाई मार्न खोजिरहेका छन्, आवाज उठाउने मान्छेहरूलाई मार्न खोजिरहेका छन्, अधिकार खोज्ने मान्छेहरूलाई मार्न खोजिरहेका छन्। त्यसकारण
तपाईँले कहिले दिनुभएको त्यो?
यो जाहेरी दिएको मैले तिथिमिति पनि मेरो होस छैन, त्यसपछि म बेहोसमा छु।
महिना त याद छ होला नि, कति महिना अगाडि?
हेर्नुहोस्, गृहमा जुन दिन चाहिँ हामीले चाहिँ देखाएका थियौँ त्यसको पर्सिपल्ट मलाई त्यस्तो गरिएको छ। मलाई प्रहरीले उचालेर फाल्नु सरुवा भएर आएर प्रहरीको आएका चाहिँ तपाईँको सैसाबहरूले उचालेर बाहिर गलत्याउँदै, धकेल्दै, धक्का मार्दै, छातीमा हान्दै बाहिर धकेल्नु, त्यसपछिबाट आएर मेरो रेकी गर्नु, पछि पिछा गर्नु, सिभिलमा आएर पिस्तोल बोकेर, यस्ता खालका गतिविधिले हामी आतङ्कित छौँ। वर्दीधारीबाट आतङ्कित छौँ हामी, गृह मन्त्रालयबाट आतङ्कित छौँ। तिमी मार्न त सफल भएनौ नि।
हजुर।
यो कुरा म भन्न चाहन्छु। म निवेदन पनि दिएछु, ज्यान धनको सुरक्षा होइन भने हाम्रो धनको सुरक्षा गर्न सकेनन्। राष्ट्रिय मानव अधिकारवादी आयोगले पनि यो मुद्दा चलाउँदैन भने, यो प्रतिवेदनमा लेख्दैन भने, यहाँका प्रहरी सङ्गठनहरूलाई छानबिन गर्दैन भने यो आयोग पनि तपाईँको जनताको आयोग होइन। यो आयोग पनि राज्यको नुन पानी खाएर यिनीहरूसँगै साँठगाँठ गरेर यिनीहरूकै प्रतिवेदन बनाउने आयोग हो। लामिछाने खुस्के, रवि लामिछानेको गृह मन्त्रालय खुस्किएपछि मलाई टचर छैन, जाहेरवालालाई कसैलाई पनि टचर छैन। त्यसपछि जति रवि लामिछाने गृहमन्त्री हुँदा हामीलाई दमन थियो, अहिले आज पनि हामीलाई प्रहरीले दमन गरेन।
हो, राम्रो
उनलाई स्कटिङ गरेर ल्यायो, हामीलाई दमन त गरेन नि। रवि लामिछाने गृहमन्त्री भएका भए हाम्रा साथी आज कति घाइते हुन्थ्यो होला।
धेरै घाइते हुन्थ्यो होला।
त्यसकारण यिनी ठगै हुन्, यिनी जनताका ठग हुन्। यिनी जनतालाई यिनले राजनीतिक सिक्वेन्स मिलाएर राजनीतिक रूपमा केपीको पाउ ढोकेर, प्रचण्डको पाउ ढोकेर, शेरबहादुरको पाउ ढोकेर जनताको पैसा फिर्ता नगर्न खोज्ने बहानाबाजी गरिरहेका छन्।
सट्टाबाजी गरिरहेका छन्, हाट बजार चलाइरहेछन् मुद्दाको। त्यसकारण यिनलाई खबरदारी गर्न पर्छ, जनबहिष्कार गर्न पर्छ। यस्ता मान्छेहरूलाई जनताले अब जनकारबाही गर्न पर्छ। होइन भने हामी चाहिँ पासपोर्ट बोकेर जानुपर्छ, ठगहरू आएर यो देशमा ठगेरै बसे हुन्छ। त्यस्तो छ।